हेलो नमस्ते, म चाहिँ पार्वती जोशी हो, रसुवाबाट। म चाहिँ पेसाको हिसाबले ट्रेकिङ गाइड हो। अहिलेसम्म मैले 2014मा लाइसेन्स लिएर अहिलेसम्म निरन्तरता म यसै काममा छु। पहिलो पदयात्रा चाहिँ हामी पोखराबाट आएको थियौँ, केटी टिम। अनि त्यसमा चाहिँ एकजना क्लाइन्ट बराबर एकजना पोर्टर, अनि त्यसमा त्यसमध्ये एकजना पोर्टर चाहिँ म पनि थियो। अनि हामीले चाहिँ हेलम्बु ट्रेक गरेको थियौँ कि त्यो चाहिँ त्यस्तै 2011-12तिर थियो होला। त्यसपछि मैले टुरिज्मलाई नै मैले त्यस्तै एक वर्ष जति अथवा साढे एक वर्ष जति नै ग्याप नै गरिदियो, विभिन्न कारणले भनौँ न, अब एजको कारणले पनि आफू एक्लै जान पनि नसक्ने यताउति, फ्यामिली सबै उता रसुवामै बस्नुहुन्थ्यो, सपोर्टिभ नपाएर पनि हो कि होइन। त्यसपछि फेरि म 2012तिर काठमाडौँ फर्केपछि एउटा सोसल टुर्स भन्ने कम्पनीसँग आबद्ध रहेर त्यहाँ चाहिँ एउटा भोलिन्टियर जस्तो भएर काम गरेँ। अनि त्यहाँको भोलिन्टियरहरूसँग चाहिँ धेरै ट्रेकिङ गरेँ म। फ्रीमा पनि धेरैचोटि काम गरिदिएँ रुटहरू थाहा पाउनको लागि। सुरुमा त्यसरी स्टार्टिङ गऱ्यो। त्यसपछि क्लाइम्बिङमा इन्ट्रेस्ट भयो मलाई, अनि क्लाइम्बिङ गरेँ। त्यसपछि साइक्लिङमा इन्ट्रेस्ट भयो मलाई, साइक्लिङतिर पनि गएँ। तर मेरो जर्नी चाहिँ रमाइलो लाग्छ, किनभने यो नै मेरो इन्ट्रेस्टको विषय भएर पनि हो। कसैले फोर्सफुल्ली गरेको नभएको कारणले गर्दा चाहिँ दुःखको पलहरू छँदा त छ, तर त्यसैमा खुसी भेटाउँछु म चाहिँ। अहिलेसम्म चाहिँ त नेपालमा यति धेरै अप्सन छ, त्यसमध्ये म गएको निरन्तर गइराख्ने ठाउँ भनेको Annapurna circuit, Annapurna base camp, Ghorepani Ghandruk त त्यसैमा परिहाल्यो। अनि त्यसपछि यो गोसाइकुण्ड ट्रिप गरेँ, लाङटाङ मेरो आफ्नै हो, अनि तामाङ हेरिटेज ट्रेक, अनि एभरेस्ट गोक्यो बेस क्याम्प। एभरेस्ट चाहिँ मैले मेरो लाङटाङ एरियामा भन्दा पनि धेरै जाने ट्रेक चाहिँ म एभरेस्ट बेस क्याम्प हो। प्रोफेसनल्ली गऱ्यो भने नसक्ने कुरा चाहिँ होइन, किनभने मेरो चाइल्डहुडदेखि नै म चाहिँ अलिकति एडभेन्चरस पर्सन हो। अनि खासमा खोज्दा खोज्दा टुरिज्म चाहिँ मैले कहिले पनि टुरिज्म भन्ने जब पनि छ है, टुरिज्ममा लागेर चाहिँ जीविकोपार्जन पनि मिल्छ है भन्ने कुनै पनि मैले हेरेको पनि छैन, थाहा पनि थिएन क्या मलाई चाहिँ। आफ्नो पहिलादेखिको हबी भएको कारणले गर्दा। अनि बच्चा बेलामा त बल खेल्थ्यो, भलिबल खेल्थ्यो, गाउँघरमा चलेको गेम त्यो चाहिँ होइन। अनि जस्तै 4 क्लास 5 क्लाससम्म चाहिँ केटाहरूसँग पुरा मिसिएर खेल्थेँ नि त म त। त्यहाँबाट ठुलो हुँदै आएपछि थाहा पायो नि त के हो कसो हो, अब जेन्डर छुट्टिन्छ गाउँघरमा चाहिँ। ओहो म त एउटा केटी मान्छे हो, केटाहरूसँग खेल्न हुँदैन, समाजले पनि त्यो हालिदिएको, अनि वरिपरि अर्को केटी पनि देखिँदैन थियो कि। त्यसपछि मैले स्किप गरेँ। स्किप गरेबाट अनि त्यसपछि जब एसएलसी दिएर म काठमाडौँ छिरेँ, मैले जावलाखेलको भलिबल क्लबमा जोइन गरेँ। त्यहाँ चाहिँ केटीको छुट्टै केटाको छुट्टै रहेछ नि त, खोजेको ठाउँ चाहिँ यही हो सोचेँ। यति मात्र नभएर 2014मा मैले नेसनल गेम पनि खेलेको हो। त्यो चाहिँ अर्को चाहिँ थ्री सिस्टर भन्ने एउटा कम्पनी छ नि हाम्रो पोखरामा, उहाँ लक्की डिक्की निक्की तिनजनाले चलाइराख्नु भएको छ। अझै पनि कति गाउँबाट दिदीबहिनीहरू सिङ्गल हुनुहुन्छ नि, डिभोर्सीहरू, यस्तोहरूलाई चाहिँ उहाँहरूले धेरै प्राथमिकता दिनुहुन्छ। अनि उहाँहरूको होस्टेल पनि छ, त्यो होस्टेलमै राखेर उहाँहरूले 3 महिनासम्म ट्रेनिङ गराएर, त्यहाँ त ट्रेकिङ गाइड भनेपछि विविध ट्रेनिङहरू चाहिन्छ। त्यसपछि एक्सपिरियन्सको लागि फिजिकली सक्छ कि सक्दैन भन्नको लागि हरेक ट्रेनहरू हुन्छ नि त, हो त्यसमा म पनि थियो। अनि त्यहीँबाट मलाई पनि अब पोर्टर, अब मलाई चाहिँ डाउट नै छैन, गाउँबाटै आएको मान्छे, उकालो ओह्रालो रसुवामा भन्यो भने फ्ल्याट एरिया नै छैन होइन त। त्यो चाहिँ मेरो लागि एकदम युज टु थियो, सजिलो पनि भयो। अनि त्यसै ग्रुपमा 10 जनामा हामी 10 जना पोर्टर थियौँ, एकजना गाइड दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ कान्छी शेर्पा भन्ने दिदी, अझै पनि हाम्रो राम्रो चिनजान छ त्यतिखेरदेखिको। अनि त्यसपछि उहाँ हुनुहुन्थ्यो। कतिजनालाई गाह्रो पनि भएको थियो, उहाँहरू चाहिँ अब पोखरातिर बजारतिरकै केटीहरू भएर सुरु सुरुमा। अहिले सायद त्यो साथीहरूले भेट्यो भने म चिन्दा पनि चिन्दिनँ, हामी कसैले कसैले चिन्दैन मलाई, तर त्यो स्टोरीमा आयो भने चाहिँ चिन्छ, चिन्न पनि सकिन्छ फेरि। त्यो चाहिँ अर्को एसएलसीमा होइन, एसएलसी दिइसकेपछि जब रिजल्ट आयो नि, रिजल्ट आएपछि म चाहिँ एउटा सब्जेक्टमा फेल भएको थियो कि।
अनि त्यसपछि ट्युसन पढ्छु भनेर आएको काठमाडौँ चाहिँ एकजना दिदीले चाहिँ त्यो अफिस चिनाइदिएको मलाई, थ्री सिस्टरको यस्तो यस्तो छ। त्योभन्दा पनि अगाडि पाटनका एकजना दिदी हुनुहुन्छ, पोखरा लेक साइडमा बस्नुहुन्छ, उहाँसँग कुरा गराइदिन्छु भनेर उहाँले फोनमा कुरा गर्नुभयो। अन्त त्यसपछि ल कस्तो रहेछ लिएर आउनु नि त, म उनीहरूसँग कुरा गराइदिन्छु, उहाँहरूको साथी साथी हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। त्यहाँबाट म पोखरा पुगेँ। पोखराबाट उहाँ आन्टीले कुरा गरिदिनु भयो। अनि त्यसपछि उहाँलाई होस्टेलमा राखिदिनु भयो कि ल तपाईँको मान्छे रहेछ, उहाँको मान्छे त पक्कै पनि थिएन म, तर कुरा गरिदिएको मान्छे भयो, तपाईँको मान्छे रहेछ ल भनेर 3 महिना त्यहीँ होस्टेलमा राखिदिनु भयो। अनि त्यसपछि त्यतिखेर त अब रसुवाको भनेपछि त म तामाङ त होइन, तर मम्मी तामाङ भएको कारणले गर्दा तामाङ भाषा राम्रो बोल्ने, नेपाली त्यस्तो राम्रो नहुने। अनि त्यसपछि त्यहाँ पुगिसकेपछि के कसो ल ठिकै रहेछ, फिजिकली मजाले सक्ने रहेछ भनेर उहाँहरूले चाहिँ धेरै ट्रेनिङहरू दिनुभयो नि त। अन्त ट्रेनिङहरू गर्दा गर्दा कति कुरा त त्यत्तिकै उहाँहरूको खर्च मात्रै बढी भयो भनौँ न, अब ध्यान नदिने त्यस्तै टिनेज, त्यहाँबाट निस्किनै पर्थ्यो। त्यो सर्टेन टाइम पुगेपछि निस्क्यो। त्यसपछि गाउँ फर्क्यो। गाउँ फर्केपछि एउटा स्कुल थियो, ल त्यसमा टिचिङ गर न त भन्यो। आफूलाई काठमाडौँ फर्केर आउने इच्छा, आफूलाई अब त त्यो बाटो सेक्टर देख्यो नि त, मलाई जसरी भए पनि ट्रेकिङ गाइड बन्ने इच्छा। अब 4 महिनाभन्दा बढी मैले गर्न सकिनँ। त्यसपछि यताउति हल्लिँदै हल्लिँदै त्यसपछि काठमाडौँ आयो। काठमाडौँबाट त्यही अघि भनेको सोसल टुर्सलाई भेटेँ। अनि सोसल टुर्स अहिले यता पाटनमै छ कि, उहाँहरूसँग अझै पनि एकदम राम्रो रिलेसन छ मेरो चाहिँ। सायद सोसल टुर्सलाई नभेटेको भए आज यो ठाउँमा हुँदैन थियो होला भन्छु म चाहिँ, किनभने उहाँहरू चाहिँ डाइरेक्टर म्यानेजर दुवैजना एकदम सपोर्टिभ। अनि त्यतिखेर मैले हजुरलाई क्लाइम्बिङ पनि गर्थेँ भने नि, सोसल टुर्सकै थ्रुबाट हो, उहाँले मलाई मेम्बरसिप लिइदिनु भएको थियो। आफूसँग त के पनि नहुने पैसा त्यतिखेर त, अनि गाडी भाडै नहुने, अरू त के हो। त्यहाँबाट मेम्बरसिप दिनुभएपछि म मेम्बरसिप लिएर क्लाइम्बिङ गर्न जान्थेँ। अनि त्यसपछि आफ्नो सुज थिएन, फेरि क्लाइम्बिङ सुज छुट्टै चाहिने, 100 रुपियाँ पनि सुजको 100 रुपियाँ हो होइन चार्ज। अनि त्यसपछि त्यो पनि तिर्न नसक्ने अवस्थामा थियो कि। अनि त्यो गर्दा गर्दै यो पासाङ लामो फाउन्डेसनमा 2013मा एउटा नेसनल कम्पिटिसन भएको थियो, पार्टिसिपेट थियो। त्यो कुनै पनि पोजिसन आएको थिएन, तर पार्टिसिपेट चाहिँ भएको थियो। अनि प्लस साइक्लिङ, त्यही एउटा सानो कम्पाउन्ड थियो, त्यहीभित्र मैले त्यतिखेरसम्म साइकल छोएको पनि थिएन। तर पछि बिस्तारै त्यही साइकल चलाउँदा चलाउँदा चलाउँदै हाम्रो त्यहाँ अफिसमा धेरैजना दिदीहरू काम गर्नुहुन्थ्यो, उहाँहरूलाई पहिल्यैदेखि आउँदो रहेछ साइकल चलाउन, तर बाहिर निकाल्न नसक्ने। अनि त्यो बत्ती ठ्याक्कै त्यतिखेर त लोड सेडिङको प्रब्लम होइन, बत्ती गयो भने चाहिँ अनि त्यसपछि उहाँहरू सबै आउने, अगाडि पछाडि समातेर मलाई सपोर्ट गरिदिनु हुन्थ्यो। त्यस्तो गर्दा गर्दा मैले चाहिँ बाहिर निकालेर ठमेल घुम्न सक्यो साइकलमा। त्यो एउटा आर्ट भनौँ कि के भनौँ कि अब होइन, अब यङ एज भएर पनि होला। त्यसरी नै अब उहाँहरूले सोसियल टुर्सले अझै पनि त्यो साइकल काठमाडौँ कोरा भनेर इभेन्ट उहाँहरूले चलाउनुहुन्छ नि, त्यसैमा सुरुमा 13मा म फर्स्ट एडर रेस्पोन्सरको रूपमा थियो। अनि त्यसपछि 14मा स्किप गरेँ, 15मा मैले 50 किलोमिटर नै लिड गरेँ। अनि त्यहाँबाट 14मा मैले नेसनल गेम पनि खेलेँ। 14मा नेसनल गेम खेलेको कारणले गर्दा धेरै कुरा स्किप गर्नु परेको थियो। अनि 16मा फेरि म माउन्टेनियरिङ सेक्टरमा लागेँ, गाइडिङ मात्र होइन। अनि त्यसपछि माउन्टेनियरिङमा लागेँ, मैले बेसिक ट्रेनिङ लिएँ, त्यसपछि एडभान्स ट्रेनिङ लिएँ। अहिले चाहिँ माउन्टेनियरिङ पनि गर्छु म। 11मा सुरुमा पोर्टर भएर जाँदा चाहिँ 750 रुपियाँ पाएको थियो मैले। अनि टिप्सहरू सबै गरेर अलिक धेरै नै पाएको थियो। अनि त्यसपछि चाहिँ मैले भने नि म गाउँ गएँ, त्यसपछि सोसियल टुर्समा फर्केर आएँ। अनि उहाँहरूले 800सम्म दिनुभयो फेरि, त्यस्तै एक वर्षकै ग्यापमा होला सायद 800मा काम गर्न थालेँ। त्यहाँबाट धेरै जसोसँग चाहिँ म उहाँ त्यता चाहिँ तपाईँको भोलिन्टियर ग्रुपहरू आउँथ्यो कि, अनि भोलिन्टियर ग्रुपसँग चाहिँ ठिकै छ त्यत्तिकै गइदिन्छु म भनेर गइदिन्थेँ कि, त्यो रुट थाहा पाउनको लागि। जस्तै अन्नपूर्ण बेस क्याम्प त म सित्तैमा गएको, कति आफ्नो पनि खर्च भयो नि त झन्, किनभने त्यहाँ गाइडको पनि त पैसा उठाउँछ, अझै पनि उठाइरहेको छ, तिर्दैन थियो, अनि आफैले तिर्नु पर्थ्यो, आफ्नो पनि खर्च गयो। अब अनि त्यसपछि यो भ्यालेरियम ट्रेक भन्छ होइन, चिसो पानी नगरकोटहरूमा पनि एक दुईचोटि त म फ्रीमा पनि गइदिएको छु कि। अनि काठमाडौँ एराउन्ड मैले कहिले कहिले साइक्लिङहरू गर्दा पनि त्यो आफ्नो एक्सपिरियन्सको लागि मैले फ्रीमा पनि काम गर्थेँ। अनि पोर्टरमा चाहिँ मैले काउन्ट गर्दा चाहिँ जम्मा 4 चोटि पोर्टर भएर गएँ। एकचोटि त्यही थ्री सिस्टरबाट, अनि एकचोटि चाहिँ सोसल टुर्सबाट दुईचोटि, अर्को वान सिड एक्सपिडिसन भन्ने कम्पनीबाट एकचोटि, जम्मा अहिलेसम्म मैले 4 चोटि पोर्टर भएर काम गरेँ। त्यो कहिले पनि भएन, किनभने मैले भनेँ नि म एकदम एडभेन्चरस मान्छे, तर त्यसमा के गर्न सकिन्छ भनेर खोजिरहेको बेलामा ट्रेकिङ भेट्यो। यसमा चाहिँ तपाईँको हाइकिङहरू हुने, मजाले हिँड्नुपर्ने, यताउति माथि हाई हाईसम्म, फिजिकल्ली त एकदम च्यालेन्जिङ हो नि त यो त। त्यस्तोहरू हुँदा चाहिँ यसैमा एकदम मजा लिन सकिरहेको छु। मैले भनेँ नि, यदि यही काम कसैले अराएको भए सायद एकदम गाह्रो हुन्थ्यो होला, म दुःखी हुन्थ्यो होला। तर टुरिज्म सेक्टरमा अब हुन त यो त अब उमेर छउन्जेल मात्र हो नि त यो जब त। तर उमेर गइसकेपछि भने अब मैले ट्रेकिङ गर्न सकेन भने पनि त टुरिज्मभित्र अर्को पनि त पाटो छ नि त। त्यही भएर टुरिज्म छोडेर चाहिँ अरू के पनि गर्नै सक्दिनँ। घर परिवारबाट पागल बन्नुहुन्छ उहाँहरूले। अब साथीभाइबाट त उनीहरूलाई मतलब छैन नि त, जति मेरो घर परिवारले मलाई माया गर्नुहुन्छ उहाँहरूले त्यति गर्नुहुन्न। त्यो मतलब नगरेपछि त मैले जे गरे पनि ठिकै छ नि त। तर मलाई पागल भन्नुहुन्छ, आफ्नो सेटल हो भन्नुहुन्छ होइन, कतिसम्म यो जब त युज एन्ड थ्रो पनि भन्नुहुन्छ। अब हो पनि, उहाँहरूले जे भन्नुहुन्छ त्यो हो पनि, युज एन्ड थ्रो हो। म मेरो त्यो हातखुट्टा बलियो छउन्जेल गर्ने हो नि त यो काम भनेको। त्यसपछि त यदि छैन भने पार्वती कहाँ छ भनेर कसैले पनि मलाई खोज्दैन। त्यही भएर आफ्नो लागि गर भन्नुहुन्छ। तर नबुझेको कुरा चाहिँ मैले आफ्नै लागि गरेको हो भन्ने कुरा चाहिँ बुझ्नु भएको छैन जस्तो लाग्छ। अहिले चाहिँ सन्तुष्टि, एकदम सन्तुष्टि छु। आफ्नै कम्पनी छैन, म कुनै कति कम्पनीहरूमा आबद्ध भएर कार्य गरिरहेको छु। इन्टरपिड भन्ने कम्पनीसँग, यो चाहिँ अस्ट्रेलियन बेस्ड कम्पनी हो। मैले 16मा सुरु गरेको, मेरो माउन्टेनियरिङ बेसिक सघाए लगत्तै त्यो कम्पनीमा जोइन भएर काम गरेँ। मैले ठ्याक्क एसिस्टेन्टमा सुरु गरेँ। मैले त्यो कम्पनीबाट 7 चोटिसम्म एसिस्टेन्ट गरेँ। त्यहाँबाट 17मा म एज अ लिडरको रूपमा प्रमोट भएँ। गाइडभन्दा त्यहाँ चाहिँ गाइड, लिडर, त्यसपछि एसिस्टेन्ट त्यसरी हुन्छ कि। अनि म चाहिँ 17बाट लिडरको रूपमा प्रमोट भएपछि त्यहाँबाट चाहिँ अन्नपूर्ण सर्किट र गोक्यो बेस, गोक्यो, अनि त्यसपछि उता एभरेस्ट बेस क्याम्प, अनि खोप्रा भ्याली पनि त्यतैबाट सुरु भयो। बाहिर हिँडिसकेपछि त तपाईँको सुखै हुन्छ, कम्फर्टेबल हुन्छ भन्ने कुरा त एक्सपेक्ट त गर्दै गर्दैन। एउटा कुरा तपाईँको खानपिन त्यस्तो राम्रो हुँदैन। एउटा कुरा आज अहिले चाहिँ हिजो आज चाहिँ हुन्छ भनौँ न, अब जस्तै टुरहरू पनि चलाउँदाखेरि तपाईँको 5 स्टार होटलमा बस्नु पाउँछ, हरेक कुरा हुन्छ। अब ट्रेकिङकै मात्र कुरा गर्ने हो भने तपाईँको एउटा सानो सिङ्गल बेड हुन्छ नि, त्यसमा सुत्नु पर्दा आफ्नो यहाँ ओछ्यान याद भइरहेको हुन्छ, चल्यो भने पनि लड्ला कि जस्तो, त्योहरू त आफ्नो ठाउँमा छँदैछ होइन। तर म चाहिँ धेरै जसो चाहिँ त्यस कम्पनीबाट सपोर्ट चाहिँ खोज्छु कि। अनि कतिखेर चाहिँ कति मान्छेहरू चाहिँ पढेर भन्दा पढेर आएको कारणले गर्दा हाम्रो फिल्डलाई चाहिँ बुझ्दैन। उसले काठमाडौँमा चेयरमा बसेर उसले लिड गर्न खोज्छ कि, जुन चाहिँ मैले भोगेको एक्सपिरियन्स चाहिँ त्यो हो। जस्तो तपाईँको अब आफूलाई अलिकति गाह्रो हुने हुन्छ नि खाना, कतिखेर ठाउँमा त अब यताको मात्र कुरा गरेर भएन, हामी त हाई अल्टिट्युड ट्रेक गर्ने मान्छे होइन। माथितिर तपाईँको खाना रुचिरहेको हुँदैन, आफूलाई निन्द्रा लागिरहेको हुँदैन, त्यसैमा खैरेले ड्याङ ड्याङ गरेर ढोका हान्न आउँछ, उसलाई सुत्न गाह्रो भएपछि त्यो त आफ्नो पाटो छँदैछ होइन। किनभने त्यसैलाई मैले ओके, म पहिलोचोटि होइन नि त, ओके ठिक छु भनेर। कतिपय अवस्थाहरूमा चाहिँ कम्पनीको मान्छेले चाहिँ कुरो बुझिदिँदैन, अब डाइरेक्टर भनौँ या म्यानेजर भनौँ होइन, जो भए पनि। अनि उसले फोनमा जे जे भन्यो उसको फोनको आधारमा चाहिँ मैले कार्य गर्नुपर्ने होइन। त्यो चाहिँ अब हामीसँग चाहिँ बरु कोअर्डिनेटर गरेर काम गर्न आउन त, किनभने हामी जस्तो यङ मान्छेले होइन, अब मलाई टुरिज्मभन्दा अरू के पनि थाहा छैन भन्ने मान्छेले पक्कै पनि नराम्रो त गर्दैन नि त त्यहाँ। मलाई त जसरी हुन्छ टुरिज्ममै भइरहनु छ, टुरिज्मबाटै केही गर्नु छ भने त मैले त सधैँ आफ्नो लागि, आफ्नो क्लाइन्ट्सको लागि त राम्रो सोचिरहेको हुन्छ नि। त्यो कुराहरूमा चाहिँ उनीहरू कति कुराहरूमा एग्री भइदिँदैन होइन, कति कुराहरूमा चाहिँ हेल्प गरिदिँदैन त क्या, त्यो कुरामा चाहिँ चित्त दुख्छ, दुःख लाग्छ भनौँ न। उनीहरू चाहिँ त्यो जसरी हामीले नेपालमा विभिन्न थरीको नेपालीहरू देख्छ नि त्यस्तै हो। म्याक्सिमम् उनीहरू राम्रो नै हुन्छ, अलिकति ढाकछोप गर्ने खालको हुन्छ नि, गल्ती गरे पनि यताउति यस्तो बुझ्ने बुझ्ने मान्छेहरू भेटेको छु मैले चाहिँ होइन। किनभने जस नेपालमा आएर हाम्रो सबै स्थितिहरू देखेर अब गाउँदेखि सहरदेखि गाउँ डाँडा काँडासम्म लिएर जान्छ नि त हामीले त, जस एयरपोर्टदेखि नै त्यो सबै अवस्था देखेर होला कि धेरै जसो बुझ्ने नै हुन्छन्।
अनि एउटा दुइटा त झाप पनि हो नि, अलिकति पड्किनेहरू, कस्तो कस्तो जति गरे नदेखिनेहरू त्यस्तो हुन्छ होइन। तर मैले भेटेको करियर चाहिँ अहिलेसम्म एकदम के उनीहरू जस्ट पेपरमा मात्र एजुकेटेड होइन कि व्यक्ति स्वयंभित्र एकदम एजुकेटेड पर्सनहरू हुन्छ। च्यालेन्जिङ त के भने कस्तो हिसाबले फिजिकल रूपमा त छँदैछ, मेन्टली पनि हो यो, किनभने कहिले डाक्टर बन्नुपर्छ उसको लागि, कहिले इन्जिनियर बन्नुपर्छ, कहिले आमा बुवा पोर्टर पनि बनिदिनुपर्छ, अनि हिँड्न सक्दैन उसको झोला बोकिदिनु पर्ने हुन्छ कि बिरामी भयो भने हरेक कुरा बनिदिनुपर्छ। भनेपछि यो जब चाहिँ अहिले जति पनि गाइड भनेर लाइटली लिइरहेको छ नि, भविष्यमा हामीले हाम्रो धेरै ठाउँहरू प्रमोट गर्न सक्यो भने अनि करियरहरू मजाले ओरिएर आयो भने चाहिँ अहिले जति पनि नलेज छ नि त्यो नलेजले चाहिँ काम गर्दैन। किनभने मैले 2011मा देखेको क्लाइन्ट्स र अहिले 2014मा 24, 25मा देख्ने त टोटल्ली डिफ्रेन्ट छ नि त। सोसियल मिडियाले भनौँ केले भनौँ होइन, उनीहरूले धेरै एउटा क्लिक गर्ने बित्तिकै सबै सबै थाहा पाइहाल्छ नि त होइन। त्यो भएको कारणले धेरै बन्नु परेको कारणले चाहिँ यो नलेजमा चाहिँ सीमित रहनु हुँदैन अब भनेर भन्छु म चाहिँ। मैले भोगेको छैन भन्दैमा मैले छैन भनेर न्याय त गरिदिन मिल्दैन, किनभने अहिले चाहिँ म कति ठाउँमा इन्स्ट्रक्टर भएर पनि काम गरिरहेको छु। डे हाइक म एउटा फिमेल ग्रुपलाई लिएर जान्छु होइन। अनि एकदम कहिले पनि मैले नभोगेको, मैले नसुनेको क्वेसन एउटा क्वेसन सुन्नु पऱ्यो क्या मैले चाहिँ। त्यो चाहिँ एकजना बहिनीबाट सुनेको थियो, दिदी यो फिल्डमा अलिक माथि जानको लागि, काम पाइराख्नको लागि चाहिँ हुन्छ नि अहिले जति पनि हाम्रो यो मोडल सेक्टरमा मान्छेहरूले त्यसरी सोच्छ नि त, उसको कन्सेप्ट पनि त्यो नै रहेछ क्या, त्यस्तोहरू हुन्छ कि हुँदैन भनेर भन्यो कि, जुन चाहिँ मैले कहिले पनि फेस नै गर्नु परेको थिएन कहिले पनि। अनि मैले चाहिँ छैन, तर कतिले चाहिँ सुनाउनुहुन्छ, रुनु पनि हुन्छ मेरो अगाडि, फिमेल भएकै कारणले कहिले पनि त्यस्तो अझ सपोर्ट चाहिँ पाएको थियो आफ्नो को-वर्करहरूबाट, अब एसिस्टेन्टहरू पोर्टर त सबै केटा नै त हुन्छ नि, अनि त्यसपछि होटल ओनरबाट सबैबाट सपोर्ट चाहिँ पाएको। सिजनमा तपाईँको 5-6 ट्रेक त म कन्टिन्यू गर्छु, ठुल्ठुलो ग्रुप चलाउँछु भनेपछि त्यसमा त कति धेरै मान्छे भेट्छ होला त, कस्तो थरीको होइन। त्यसमा राम्रो चाहिँ धेरै हुनुहुन्छ, मैले भने अघि नै भने राम्रो चाहिँ धेरै हुनुहुन्छ, अनि नराम्रो चाहिँ एउटा दुइटा हुन्छ। त्यसले चाहिँ फेरि के अरे राम्रोहरूको चाहिँ उसको कार्य सम्झिँदा पनि नाम चाहिँ बिर्सिँदो रहेछ, यो नराम्रोको चाहिँ कार्य पनि नबिर्सिने, नाम पनि नबिर्सिने के, अहिलेसम्म मेट्दै नमेट्ने त्यो मानव स्वभाव हो कि के हो होइन। राम्रोहरूमध्ये चाहिँ एकदम सिकाउने के, म त रसुवाको मान्छे, म मेरो एजुकेसन त सरकारी स्कुलबाट होइन, मैले नेपाली पनि स्कुल जाँदा पो सिकेको कुरा त होइन, भनेपछि इङ्ग्लिस त मेरो लागि त एभरेस्ट चढ्नुभन्दा पनि ठुलो कुरा थियो, अब त्योभन्दा पनि गाह्रो कुरा थियो नि त होइन। तर उनीहरूले यस्तो प्यासनेट भएर सिकाउने कि मलाई यस्तो भन उस्तो भन भनेर, अनि त्यो व्यक्तिहरू एकदम थोरै, राम्रो धेरै हुनुहुन्छ, राम्रो मध्ये पनि धेरै राम्रो चाहिँ त्यो अहिलेसम्म कन्ट्याक्टमा रहनेहरू हुन्छ नि, सोसियल मिडियामा हामी कन्ट्याक्टमा बस्नेहरू चाहिँ थोरै, धेरै थोरै हुनुहुन्छ क्या, थोरै हुनुहुन्छ उहाँहरू। त्यो पनि यस्तो फेरि तपाईँको व्यक्ति अनुसारको छुट्टै इन्ट्रेस्ट होइन। अब एउटा मैले भेट्ने भनेको चाहिँ प्राय ट्रेकिङको लागि, हाई एल्टिट्युडको लागि आउनेहरू नै भेट्छ, किनभने नेपालमा धेरै थरीको टुरिज्म छ अनि धेरै किसिमका टुरिस्टहरू आउनुहुन्छ। तर मैले भेट्ने चाहिँ हिमाललाई प्रकृतिले मन पराउने, अनि त्यसमा तपाईँको 25% चाहिँ कल्चरली पनि जान खोजिन्छ कोही त, किनभने जे देख्यो त्यही मन पराउने, वाउ यताउति भन्ने हुन्छन् होइन। तर तपाईँको 75% चाहिँ त्यही हाम्रो सुन्दरतालाई मन पराउने, हिमाललाई, पहाडलाई, एउटा रुख देख्यो भने पनि हेरेर बस्ने कति समयसम्म। खोला बगेको छ भने नि हाम्रो त यसो ए खोला बगिरहेछ भनेर सक्यो नि त मेरो नजरबाट हेर्दा त, तर त्यो कति गहिरिएर हेरिरहेको एउटै खोलामा हुन्छ नि, एउटै हिमाललाई त्यति एङ्कल एङ्कल हेरिदिने त्यस्तो खालको मान्छेहरू चाहिँ हुन्छ उनीहरू। अनि अहिले नयाँ नयाँ देखेको चाहिँ तपाईँको त्यो राति आकाशमा तारा हेर्ने, किनभने काठमाडौँबाट त सम्भवै छैन त्यो, माथिबाट चाहिँ सम्भव छ नि, सुनसान भएको बेलामा राति निस्क्यो मिल्की वेजहरू के के हेर्छन् कि तिनीहरू। मलाई त यस्तो लाग्छ है, उसले सुझाव दिएर होइन कि मलाई लागेको कुरा चाहिँ नेपाल जतिको डामाडोल भयो उसलाई त्यति फाइदा छ कि है। स्ट्रिक्ट रुल बनाइदियो भने त, जस्तै उता भुटानमा जस्तो रुल्स भयो भने त त्यहाँ त तपाईँको सक्ने अफोर्डेबलहरू मात्रै जाने भयो नि त।
अफोर्ड गर्न सक्ने मान्छेहरू पनि जाने भयो नि त। यहाँ चाहिँ तपाईँको एउटा चाउचाउको प्याकेट पनि आफै लिएर आउनुहुन्छ हौ। भनेपछि त यो हाम्रो रुल्स नभएर नै हो नि त, डामाडोल छ नि त अहिले नेपाल त। अनि टुरिज्मको टी थाहा नहुने मान्छेले चलाइरहेछ कति टुरिज्म त होइन, टुरिज्म बोर्डको मान्छेहरू पनि हेर्ने हो भने चाहिँ अन्त यस्तोमा चाहिँ उसले फाइदा लिइरहेको छ जस्तो लाग्छ। अब कुन टुरिस्ट कहाँदेखि आयो, कति समयको लागि बस्यो हुन्छ नि, यताउति अब भिजा यताउति त उनीहरूले एयरपोर्टमा गएपछि देखिन्छ, तर उसको $20-25 तिर्नु सक्यो होइन। अब कति त मैले यतिसम्म पनि भेटेको छु कि तपाईँको यो भुइँचालोको बेलामा उसले पासपोर्ट हरायो भनेर कति समयसम्म नेपाल बसेर त्यस्तो फटा गर्नेहरू पनि छ कि। भनेपछि जति हाम्रो देश कमजोर भयो त्यति उसलाई फाइदा हो कि। त्यो भएर अब कति राम्रो राम्रो पनि आउनुहुन्छ आउन चाहिँ, तर उहाँहरूलाई चाहिँ अब सानो देश भए तापनि अब गर्न चाह्यो भने चाहिँ यो देशलाई चाहिँ जस्तो बनायो त्यस्तो बन्ने खालको देश हो भनेर भन्छन् कि, त्यो पनि हो कि जस्तो पनि लाग्छ। माउन्टेनियरिङको रूपमा मैले अघि नै भने मैले चाहिँ ट्रेनिङहरू चाहिँ मजाले लिएँ, हाई अल्टिट्युड ट्रिपहरू चाहिँ गरेँ। अनि अस्ति तपाईँसँग कुरा गरेको थिएँ नि म, उता चुलु वेस्ट जाँदैछु भनेर। अलिकति वेदरसँग चाहिँ हामी अनलक्की भइदियौँ त्यसमा चाहिँ। खासमा त्यसको हाइट चाहिँ 6419 हो मिटर हो। अनि हामीले जस्ट हामी 13जना जति थियौँ, तर हामी 4-5जना चाहिँ त्यस्तै 150 मिटर जति चाहिँ सब्मिट गरेन हामीले, किनभने राउन्डवाला विन्ड चल्यो कि त्यहाँ चाहिँ एकदम च्यालेन्जिङ थियो। अनि त्यसपछि जस्ट थोरै मात्र सब्मिट भएन, अनि हामी फर्क्यौँ। सरकारको नियम त बेठिक त लाग्दैन विधि विधानहरू पढ्दा चाहिँ। अहिले त अलिकति कमी भनेको चाहिँ बजार एकदम महँगो भइसक्यो नि त। अब त्यो मैले त्यो गुनासो गर्दै गर्दा फेरि तपाईँको एउटा अफिसमा 10 to 4, 9 to 5 गर्नेहरू पनि हुनुहुन्छ, उहाँहरूको त्यो सेलरी देख्दा त हामीले त धेरै नै कमाएको हो, लाज लाग्छ कम्प्लेन गर्नलाई पनि होइन। अनि फेरि तपाईँको बजार भाउ बढेको देखेर अनि त्यसपछि एउटा टुरिस्टले नेपालमा जति पनि खर्च आउनको लागि खर्च गर्छ नि, अब तिर्छ नि एजेन्सीहरूमा, त्योहरू हेर्दा चाहिँ फेरि आफूले पाएको पारिश्रमिक चाहिँ एकदम लाज लाग्छ कि फेरि। त्यो भएर के चाहिँ भनौँ, अब हुन त यो चाहिँ फेरि कम्पनी पक्ष फरक छ, सरकारले कुन कम्पनीले कम दियो किन यस्तो गरिस् भनेर कारवाही पनि गर्न सकेको छैन। एक त सरकारकै उसमा लेखनमै तपाईँको थोरै नै लेखेको छ नि त पारिश्रमिक त, तर कति कम्पनीहरूले त बुझेर त बढी नै दिइराख्नु भएको छ, तर त्यो पनि कतिजनाले पायो भन्ने कुरा मात्रै हो। अब कति मान्छेहरू त अझै पनि 1500मा गाइडिङ गरिरहेको हुन्छ भन्ने हो भने चाहिँ तपाईँको माथितिर खानाकै कुरा गर्ने हो भने त खाना त लिन्छ, अब आधी त उसले जति नै कन्जुस गरे पनि खानामै सिद्ध्याउँछ नि। त्यही भएर लास्टमा बज्ने भनेको त्यही धन्यवादको हो। तर कति कम्पनीहरू राम्रो पे गर्ने कम्पनीहरू पनि छ, अझै पनि धेरै अवसरहरू छ, अब मतलब ठाउँहरू छ हामीसँग, किनभने गाउँै गाउँले डाँडै काँडाले भरिएको नेपाल हो हाम्रो नेपाल भनेको। जहाँ गए पनि तपाईँले उकालो चढ्न पाउनुहुन्छ, ओह्रालो झर्न पाउनुहुन्छ। अलिकति त्यो जस्तै नेपाली फ्ल्याट भन्छ हामीले चाहिँ, त्यो ट्रेकिङ गाइडको भाषामा चाहिँ अलिकति उकालो अलिकति ओह्रालो, अलिकति उकालो अलिकति ओह्रालोलाई चाहिँ हामीले नेपाली फ्ल्याट भन्छौँ होइन। त्यो भएर त्यो चाहिँ जहाँ पनि छ। अनि अहिले चाहिँ कति ठाउँहरू चाहिँ तपाईँको गाडीले गर्दा खाइसकेको छ नि, तर त्यो गाडीले खाइसक्दा पनि त्यो चाहिँ फेरि तपाईँको अलिकति हिँड्न नचाहने खैरेहरूको लागि चाहिँ त्यो ठिक छ नि त फेरि, होइन त, आउँछन्, ओहो गाडी अप्सन त गाडी छन् नि भन्ने पनि हुन्छ। जस्तै हामीले अन्नपूर्ण सर्किटकै कुरा गर्ने हो भने मनाङसम्म मजाले गाडी जान्छ, त्यसपछि उता क्रस गरेर गइसकेपछि तपाईँको माथि फेरि मुक्तिनाथ कटेर माथिबाटै गाडी चढ्न पाउँछ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको खैरे मजाले आउने भयो कुटुरु। अनि यसो भनिराख्दा त कति रोडले गर्दा ट्रेकिङ खाइदियो भन्छ, ट्रेकिङ खाइदियो चाहिँ भन्दै भन्दिनँ म, किनभने अन्नपूर्ण पो खाइदियो त, अर्को न्यु रुट खोल्न सकिन्छ नि हामीले। अस्ति भर्खर म यो मेरो ट्रेनिङभन्दा अगाडि चाहिँ उता मान्त्र बिगु भन्ने ठाउँतिर गएको थियो कि, यो सिन्धुपाल्चोक र दोलखा। जस मैले रेकोको दौरानमा चाहिँ एकदम इन्जोय गरेँ कि, यस्तो ठाउँ पनि छ हुन्छ नि। जहिले पनि एभरेस्ट बेस क्याम्प देखिरहेको, जहिले पनि अन्नपूर्ण बेस क्याम्प देखिरहेको, अन्नपूर्ण सर्किट देखिरहेको मैले, त्यो देख्दा चाहिँ वाउ, त्यो छुट्टै किसिमको आनन्द कि। किनभने त्योहरू त बेसी टुरिस्टिक हो, कति मान्छे त त्यो हिमाल शान्त रूपमा हेर्न चाहन्छ नि त, त्यो चाहिँ तपाईँको यो मेन ट्रेकिङ ट्रेलमा चाहिँ सम्भव छैन।
खच्चर हुन्छ, लोकल पोर्टर्स हुन्छ, अनि कहिले कहिले त त्यहाँ टुरिस्ट ट्राफिक पनि हुन्छ नि होइन। त्यो ठाउँतिर हामीले रुट खोल्न सक्यो भने त्यहाँतिर पनि मजा लिने मान्छेहरू छ कि धेरै। जस्तै पोखरा साइडको कुरा गर्ने हो भने मोहरे डाँडा भनेर त्यो खोलिरहेको छ नि। अहिले मार्दी हिमाल चाहिँ मजाले पपुलर भइदियो। तर हरेक ठाउँबाट हाम्रो चाहिँ एक ठाउँमा गएपछि सेम भ्यू त देख्दै देख्दैन, किनभने एक ठाउँबाट हरेक एङ्गलबाट डिफ्रेन्ट सेप देखिने हो हिमालहरू भनेको। तर अर्कै किसिमको छुट्टै किसिमको मजा छ कि। जस्तै खोप्रा भ्याली भन्ने छ, सिक्लेस ट्रेक भन्ने छ, त्योहरू धेरै छ नि। त्यसलाई प्रमोट गर्न सक्यो भने अथवा नयाँ न्यू न्यू रुटहरू पनि धेरै छ, त्योहरूलाई पनि खोल्न सकिन्छ। हालसालैको भविष्यको योजना चाहिँ मेरो एभरेस्ट समिट हो। त्यो पनि त भविष्य नै त हो नि होइन। अब यो स्प्रिङमा मेरो किन यति धेरै दुःख गरेँ, तर अघि भने जस्तो दुःख गरे जस्तो लाग्दैन, तर कहिलेकाहीँ त यसो फर्केर पनि हेरिन्छ नि त होइन। फर्केर हेर्दा जस्तै मैले माउन्टेन गाइड बन्नको लागि मैले माउन्टेनियरिङ ट्रेनिङहरू धेरै लिएँ। अनि धेरै जसो ट्रेनिङहरूमा चाहिँ एक्लै केटी हुन्थ्यो म चाहिँ। इभन त्यो माथितिर त टेन्टहरू सेयर गर्नुपर्ने हुन्थ्यो होइन। त्यसपछि त्यो केटाहरू चाहिँ चार पाँचजना एउटै टेन्टमा खाँदेर सुत्थ्यो, अनि त्यही अनुसारले तातो हुन्थ्यो। अब चाहिँ यत्रो ठुलो टेन्टमा एउटै केटी हुन्थ्यो, हरेक आफ्नो सबै सामानहरू छरेर राख्दा पनि चिसो नै हुन्थ्यो कि। अनि त्यो कतिचोटि रोएको त्यस्तोहरू पनि छ नि एडभान्स गर्ने बेलामा त। त्योहरू हेर्दा त त्यस्तो दुःख त पार गरेर आएँ। अब चाहिँ म माउन्ट एभरेस्टको लागि तयारी गर्छु भन्ने मन आयो। अब खासमा त्यसैको लागि हो मैले सबै गरिरहेको पनि। त्यही भएर यसपालि चाहिँ माउन्ट एभरेस्ट चढ्छु, एउटा प्रोफाइलको लागि पनि हो। त्यो चढ्यो भने एउटा अर्को प्रोफाइल बन्छ मेरो। अनि त्यसपछि त्यही हो। अनि एसियन कन्ट्रिजहरू चाहिँ एकदम घुम्ने मन छ। सिमिलर मिल्दोजुल्दो त भुटानहरू हो, तर उहाँहरूको राजनीतिक स्तर र हाम्रोमा त धेरै फरक छ। तर भ्यू वाइज, सिनिक वाइज चाहिँ अनि हाम्रै छिमेकी राष्ट्र इन्डिया पनि not bad भन्छु म, किनभने उता पनि हिमाली भेगहरू छ। म अस्ति भर्खर पनि गएर आएको थियो। अफोर्डेबल भएर हो कि क्या हो, मलाई जान मन लाग्छ। अहिलेसम्म कसैलाई पनि सेयर नगरेको कुरो चाहिँ त्यही इन्टरनेसनल माउन्टेन गाइड थियो, टार्गेट चाहिँ त्यो हो। जब मैले लगत्तै बेसिक ट्रेनिङ सिद्ध्याएँ, बेसिक ट्रेनिङ सिद्ध्याएर इन्ट्रेपिडमा काम गर्न थालेँ नि, ठ्याक्कै लिडरमा प्रमोट पनि भएँ। त्यसपछि एक सिजन काम गरिसकेपछि चाहिँ म बिरामी भएँ, जसले गर्दा चाहिँ मैले मेरो एडभान्स चाहिँ कन्टिन्यू गर्न सकेको थिएन। अनि त्यसपछि सबै सक्यो भएको थियो त्यतिखेर, मेरो सबै कुरो सक्यो। अब टुरिज्ममा चाहिँ हुन्छु, तर यो माउन्टेनियरिङ चाहिँ अब मैले गर्नै सकिँदैन हुन्छ नि, त्यो एउटा सर्जरी गर्नु परेको कारणले गर्दा। त्यतिखेर सर्जरी नगर्नको लागि मैले डाक्टरलाई यति बिन्ती गरेँ, यति औषधि खाएर निको हुन्छ भने हुन्छ नि। जस्तै त्यो ट्रेनिङ सुरु हुन एक हप्ता मात्र बाँकी थियो, तर आफू चाहिँ हस्पिटलमा इमिडिएट के अरे इमर्जेन्सी कुद्नु पर्दा अनि यस्तो गाह्रो भएको थियो। मैले यति त्यतिखेरको समय भनेको अलिक नमिठो नै थियो भनौँ न। अनि त्यसले गर्दा पनि धेरै पछाडि धकेलियो, किनभने यो चाहिँ फिजिकल्ली एकदम इन्भल्भ हुने कार्य हो भएको कारणले गर्दा। त्यहाँबाट मैले फेरि 18मा मैले गर्न सुरु मैले कोसिस गरेँ एडभान्स ट्रेनिङ गर्छु भनेर। त्यहाँबाट मैले क्लाइम्बिङहरू अलिअलि गर्न थालेपछि मेरो त्यो सर्जरी गरेको ठाउँबाट पिपहरू आउनु थाल्यो कि। त्यहाँबाट फेरि म टोटल्ली स्थगित गरेर अनि 19मा ट्राई गरेको, 19को डिसेम्बरदेखि सुरु गरेर 20सम्ममा सकायो कि मैले। अनि त्यसपछि अहिले चाहिँ त्यो ठ्याक्कै कोभिडमा वेल रेस्ट पनि भएर होला, अनि त्यसपछि अहिले चाहिँ सक्छु जस्तो लाग्छ कि फेरि त्यो माउन्टेनमा पहिला जति पनि इनर्जी थियो नि, अहिले त्यो इनर्जी चाहिँ ब्याक भयो जस्तो लाग्यो मलाई। अनि त्यो अस्ति न जो चुलु वेस्टमा जाने बेलामा पनि के पनि गाह्रो अप्ठ्यारो के पनि भएन, यस्तो मजाले कि म त्यो 6000 मिटर माथि छु भन्ने कुरो पनि फिल भएन। त्यसपछि झन् मलाई चाहिँ नै अब गर्छु अब गर्छु भनेको बेलामा गरेन भने चाहिँ कहिले पनि सक्दैन। अब यो पालि मैले गर्छु भनेर जति पनि आँटहरू बटुलेँ नि, यो पालि सकेन भने अब साँच्चै नै सक्दैन, कहिले पनि सक्दैन। अब म इन्टरनेसनल माउन्टेन गाइड त बन्न सकिनँ, तर हुन्छ नि अब त्योभन्दा त्यो नै हुनुपर्छ भन्ने त छैन यदि मेरो हेल्थले साथ दिँदैन भने। तर अहिले त साथ दिइरहेको छ नि त एटलिस्ट। अब त्यो पनि कन्टिन्यू गर्दा त केही पनि फरक पर्दैन। तर खर्च पनि अब दिन के अरे हरेक वर्ष खर्च एकदम एक्सपेन्सिभ भइरहेको छ नि। तर अब चाहिँ यसैमा खुसी छु म भएर बसिरहेको छु। तर थाहा छैन कहिलेसम्म यसैमा खुसी छु। अब फेरि कन्टिन्यू गर्न मन लाग्यो भने गर्न पनि सक्छु।